फलको राजाको रूपमा लिँदै आइएको किवीको माग देश विदेशमा बढ्न थालेपछि पश्चिमी पहाडमा यसको खेती विस्तार हुँदै गएको जिल्ला कृषि विकास कार्यालय बागलुङले जनाएको छ। कृषि विकास कार्यालय बागलुङका अनुसार धौलागिरीका बागलुङ, पर्वत, म्याग्दी लगायत पश्चिमका धेरै जिल्लाहरूमा यसको व्यावसायिक खेती गर्न थालिएको हो। बागलुङमा सबैभन्दा पहिले ग्वालीचौरका किसान मेयर सिंह पाइजाले 2057 सालमा इलामबाट ल्याएर रोपेको बिरुवाबाट 2063 सालदेखि फल लागेको थियो। पूर्वमा राम्रो फल्ने कमाई हुने भनिए पनि पश्चिम पहाडमा त्यसो नदेखिएका कारण व्यावसायिक रूपमा खेती नगरिए पनि आजभोलि यसको व्यावसायिक खेती भने सुरु भएको पाइजाले बताउनुभयो। विश्व बजारमा किवीको माग अत्यधिक भएकोले आफूले पनि व्यावसायिक खेती गर्न थालेको बागलुङ बुर्तिवाङका किसान राजेन्द्र पुनको भनाइ छ। 2 वर्ष अगाडि जिल्ला कृषि विकास कार्यालय बागलुङबाट ल्याएर रोपेको बिरुवाबाट फल लाग्न थालेपछि आफू व्यावसायिक किवीको खेती गर्न लागेको उहाँको भनाइ छ। उहाँको बारीमा अहिले 175वटा बिरुवा हुर्किरहेका छन्। परीक्षणका लागि लगाइएको एउटा बोर्डबाट 50-60 केजी किवी फलेपछि अन्य किसानहरू पनि आकर्षित बनेका छन्। यति बेला बागलुङका बुर्तिवाङ, ग्वालीचौर, भकुण्डे, तित्याङ लगायतका गाविसहरूमा किवी खेती गर्न थालिएको छ। किवी खेती विस्तारको लागि जिल्ला कृषि विकास कार्यालय बागलुङले वर्षेनी 800देखि 1000 बिरुवा अनुदानमा बिक्री गर्दै आइरहेको छ। पहाडी भूभागको 1500 मिटरदेखि 2000 मिटरसम्म उचाइमा राम्रो हुने किवी माघ महिनामा रोपिने जिल्ला कृषि विकास कार्यालय बागलुङका कृषि प्रसार अधिकृत बिमलव अधिकारीले बताउनुभयो। जिल्लामा किवी खेती गर्न चाहने कृषकलाई कार्यालयले बिरुवा तथा प्राविधिक सहयोग गर्ने गरेको उहाँको भनाइ पनि छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।